प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनलोकपाल आयोगले हुलाकीको काम मात्रै गरेको मधेसका मुख्यमन्त्री सिंहको टिप्पणी, वार्षिक 4 करोड बजेट मात्रै खर्च। हेटौंडा सिमेन्ट र कपडा उद्योग नयाँ मोडेलमा सञ्चालन गर्ने उद्योगमन्त्री भण्डारीको भनाई, कानुन संशोधनको तयारी। प्युठानमा जथाभावी सडक खन्ने प्रवृत्तिले बर्खामा ठूलो क्षति, विकास निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कनको बेवास्ता। र रुपन्देहीमा वैज्ञानिक विधिबाट व्यावसायिक हाँस पालन, राइस डक टेक्नोलोजीले धान उत्पादनमा समेत वृद्धि। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक मिथिलामा मनाइने झुला महोत्सव परम्परामै सीमित भएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। मुलुकी ऐनमा समय सापेक्ष सुधार गर्दै लानुपर्ने विज्ञहरूले जोड दिएका छन्। अनेरा सबै पूर्वाञ्चल विश्वविद्यालय कलेज अफ लले छैठौं मुलुकी ऐन दिवसको अवसरमा आयोजित कार्यक्रमका वक्ताहरूले मुलुकी ऐनमा समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने बताएका हुन्। 2020 सालमा जारी मुलुकी ऐनभन्दा 2075 साल भदौ 1 गतेबाट लागू भएको मुलुकी फौजदारी संहिता, मुलुकी देवानी संहिता, मुलुकी कार्यविधि संहिता प्रगतिशील भए पनि प्रविधि र सूचना प्रणालीमा छिटो परिवर्तन आउने भएकाले समय सापेक्ष परिवर्तन गर्नुपर्ने आवश्यकता भएको विज्ञहरूको भनाइ छ। भक्तपुर नगरपालिकाले गाईजात्रामा मनाउने प्रदक्षिणा मार्गमा पर्ने इन्टरनेट, टेलिफोन, टिभी, केबल र विद्युतका तारहरू काटेर गाईजात्रा मार्ग व्यवस्थित गरेको छ, जसका कारण नगर क्षेत्रभित्र इन्टरनेट, टेलिफोन लगायतका अत्यावश्यक सेवाहरू अवरुद्ध छ। नगरपालिकाले एक साताको अल्टिमेटम दिएर सार्वजनिक सूचना जारी गरी प्रदक्षिण मार्गमा पर्ने तारहरू व्यवस्थापनका लागि सम्बन्धित पक्षहरूसँग आग्रह गरे पनि नहटाइएपछि शनिबारबाट नगरपालिकाका कर्मचारीहरूले लाइन काट्न सुरु गरेका हुन्। गाईको प्रतीकको रूपमा रहेको ताहामचा अग्लो हुने भएकाले परिक्रमाका क्रममा तारका कारण अवरोध हुने भएकाले तारहरू व्यवस्थापन गर्नको नगरपालिकाको भनाइ छ। मंगलबार उपत्यका लगायत देशभरका नेवार समुदायले गाई जात्रा मनाउँदैछन्। सुदूरपश्चिममा हरेक वर्ष भाद्र 1 गते मनाइने ओल्के पर्व धुमधामसँग मनाइएको छ। साउने झरी सकिए लगतै प्राकृतिक प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरका पहाडी जिल्लामा ओल्के पर्व मनाउने गरिन्छ। यस पर्वमा मिठो मसिनो खाने र बाबियोको पिङ खेल्ने चलन रहेको छ। यस पर्वमा कर्कलो, काँक्रा, भन्टा, मुला, दही र हरियो सागपात आफन्तलाई बाँड्ने पनि गरिन्छ। ओल्के भन्नाले सम्मानित व्यक्तिलाई दिइने केही उपहार वा कोसेलीलाई जनाउँछ। नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ झापाको अध्यक्षमा भवानी खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय महिला उद्यमी समितिले झापाको बिर्तामोडमा आयोजना गरेको कार्यक्रममा खड्का सहित 13 महिला निर्वाचित भएका हुन्। कपडा कटाई, सिलाइ, बुनाई कार्यमा आउने समस्या समाधान तथा पेसागत सुरक्षाको लागि संगठित हुनु परेको उनीहरूको भनाइ छ। झापामा कपडा तथा सिलाइ व्यवसायमा 60 जना महिला सदस्य रहेका छन्। झापामा नेवारी समुदायले लाखे जात्रा निकालेका छन्। झापाका विभिन्न पालिका र सहरी क्षेत्रमा रहेका नेवारी समुदायको जात्रा टोलीले बिर्तामोडमा भेला भई लाखे नाच निकालेको हो। 8वटा नेवा खल एकै स्थानमा भेला भई सामूहिक रूपमा यो जात्रा निकालेका हुन्। नेवारी समुदायले लाखे जात्रालाई भाइचाराको सम्बन्ध विस्तार गर्ने र देवी देवताको आराधना गर्ने, सामाजिक रूपमै स्वास्थ्यको कामना गर्ने आस्था र परम्पराको रूपमा मनाउने गर्छन्। नागपञ्चमीदेखि सुरु भएको लाखे नाच कृष्ण जन्माष्टमी, कृष्ण जन्मेको खुसियाली मनाएसँगै यो जात्रा पनि एक वर्षको लागि सकिन्छ। हामीसँग बाँकी नै छन्। मिथिलामा मनाइने झुला महोत्सव परम्परामै सीमित, गुठी संस्थानको उदासीनता मुख्य कारण। र प्युठानमा जथाभावी सडक खन्ने प्रवृत्तिले बर्खामा ठूलो क्षति, विकास निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कनको बेवास्ता।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सुशासन र भ्रष्टाचार अन्त्य गर्न गठन भएको प्रदेश जनलोकपाल आयोगले हुलाकीको काम मात्र गर्ने गरेको टिप्पणी गर्नुभएको छ।
जनकपुर धाममा पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री सिंहले प्रदेश सरकारको जनशक्ति परिचालन भए पनि जनलोकपालमा परेका उजुरी अख्तियारमै दिनुपर्ने भएकोले यसको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभएको हो। मुख्यमन्त्री सिंहले विज्ञको सुझाव लिएर जनलोकपाललाई कसरी अगाडि बढाउन सकिन्छ भनेर विषयमा छलफल चलिरहेको समेत बताउनुभयो।
उहाँहरूलाई कुनै अधिकार छैन कि यसलाई चाहिँ मुद्दा चलाउने अथवा कानुनी दायरामा ल्याउने। यो जस्ट लाइक पोस्टम्यानको जब जस्तो हेरियो र प्रदेश सरकारको यत्रो लगानी त्यहाँ लागिरहेछ, यत्रो संरचना छ, यत्रो खर्चहरू भइरहेछ, तर आउटपुट आउनुपर्ने जति छ त्यो आउटपुट आइरहेको छैन।
प्रदेशमा भइरहेको भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न भन्दै लालबाबु राउत नेतृत्वको तत्कालीन सरकारले जनलोकपाल आयोग गठन गरेको थियो। अहिलेसम्म आयोगमा परेका 42वटा मुद्दामाथि कुनै कारवाही भएको छैन, तर वार्षिक 4 करोड भन्दा बढी रकम तलब भत्तामा खर्च हुने गरेको छ। नेपाल सरकारका उद्योग वाणिज्य मन्त्री दामोदर भण्डारीले हेटौडा सिमेन्ट उद्योग र हेटौडा कपडा उद्योग नयाँ मोडलमा सञ्चालन गर्ने गरी सरकार अघि बढेको बताउनु भएको छ। सिमेन्ट हेटौडा कपडा कारखानाको स्थलगत अनुगमन गर्दै मन्त्री भण्डारीले सरकारले उद्योगीहरूलाई नै उद्योग सञ्चालन गर्न दिने मोडलमा अघि बढ्न लागेको जानकारी दिनुभयो। निजीकरण गर्ने मोडलमा नभई उद्योग कल कारखाना सरकारी स्वामित्वमै राखेर उद्योगीहरूलाई सञ्चालन गर्न दिने गरी प्रस्ताव अघि बढाइएको उहाँले बताउनुभयो। यी दुई उद्योग सहित 9वटा उद्योगहरू अघिल्लो सरकारले निजीकरण इकाइमा पठाइसकेको भन्दै मन्त्री भण्डारीले अब निजीकरण इकाइको कानुन संशोधन गरेर अघि बढ्ने बताउनुभयो।
हामीले अब चाहिँ उद्योग सञ्चालन गर्दाखेरि अब उद्योगीहरूले गर्ने हो, त्यो मोडालिटीमा चाहिँ हामी अगाडि बढ्छौँ।
त्यही त तपाईँले यही शब्द
त्यसमा चाहिँ के हो भन्दा हिजोको जस्तो निजीकरणको हिसाबले होइन, यो प्रपर्टी सरकारको रहन्छ, तर यसलाई सञ्चालन गर्ने सँग हाम्रो करार हुन्छ। मतलब उहाँहरूले आफ्नो पुँजी प्रविधि र मुनाफा
भाडामा दिने कुरा।
यस या त्यसको मोडालिटी अहिले पनि हामीले चाहिँ फाइनली यो भनिरहेका छैनौँ। अनेक विकल्पमा हामी छलफल गरिरहेका छौँ र उपयुक्त विकल्प उद्योग सञ्चालन गर्ने, उद्यमशीलता सुरु गर्ने, नेपाली प्रोडक्टको विस्तार गर्ने, रोजगारी सिर्जना गर्ने गरी मोडालिटी हामी तय गर्छौँ।
ऋण अवस्थामा रहेको हेटौडा सिमेन्ट उद्योग सञ्चालन गर्न तत्काल 30 करोड रुपैयाँ आवश्यक रहेको भन्दै उद्योग व्यवस्थापनले उक्त रकम उपलब्ध गराएर उद्योग चलाउने वातावरण बनाउन मन्त्री भण्डारीले आग्रह गरेको छ। यस्तै सरकारले पटक पटक नीति कार्यक्रम र बजेट भाषणमा हेटौडा कपडा उद्योग सञ्चालन गर्ने उद्घोष भए पनि उद्योग सञ्चालन हुन सकेको छैन। मन्त्री भण्डारीले हेटौडामा प्रस्तावित मयूर थाप औद्योगिक क्षेत्र पनि सरकारले छिट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। तिनै तहका सरकारको प्राथमिकतामा यतिखेर सडक निर्माण परेको छ। विकासको पहिलो आधार सडकले गाउँ गाउँसम्म विकास पुर्याउँछ, तर गाउँको विकासको नाममा खनिने यस्ता सडकमा सावधानी नअपनाइँदा त्यसले वातावरणीय विनाशसँगै विपत्ति निम्त्याउने गरेको छ।
पछाडि देखिने यो खोला कुनै बेला यहाँका स्थानीयहरूले खानेपानीका लागि उपभोग गर्दै आइरहेको खानेपानीको मुहान र खानेपानी आयोजना भएको स्थान हो। 120 घरधुरीले प्रयोग गर्दै आइरहेको खानेपानी आयोजना गत असार यता सञ्चालनमा छैन। मलरानी चुन्जा सोलाल्ना रणनैतिक सडक निर्माणका क्रममा फालिएको ढुङ्गा माटो बर्खे भेलसँगै बग्दा त्यसले मलरानी गाउँपालिका 3 को बरबोट मुन्डाडा लगायतका गाउँको खानेपानी आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको छ।
साबिकको वार्ड नम्बर 5 बुकेनीको चाहिँ नि गाउँभरिको पानी त्यो मोटर बाटामा सङ्कलित हुन्छ। नालीद्वारा आएर चाहिँ नि त्यो होम पाइपद्वारा चाहिँ नि त्यो पानी खोलो जत्रो पानी झरे हुनाले त्यत्रा पहिरा गएका छन् र अहिले चाहिँ नि एउटा भयावह परिस्थिति देखिएको छ।
चेर्नेटा चिन जाबुने सडक बनाउँदा निस्किएको ढुङ्गा माटो भेलले बगाउँदा ऐरावती गाउँपालिका 4 तिल्केनीका 6 घर विस्थापित भएका छन्। उनीहरूले विद्यालयमा आश्रय लिइरहेका छन्। गत वर्षदेखि भुसबाङ खोलामा आउने बाढीले प्युठान नगरपालिकाको बुढदेवी र मजुवा बस्ती जोखिममा छ। अहिलेको बर्खामा मात्रै प्युठान नगरपालिकाको 9 र 10 नम्बर वडाका 2 दर्जन घर परिवार विस्थापित भएका छन् भने अन्य दर्जनौं परिवार जोखिममा छन्। सडक निर्माण गर्दा त्यसले पार्ने प्रभावलाई ख्यालै नगर्दा त्यसले बर्खामा ठूलो विपत्ति निम्त्याउने गरेको छ।
बाढी चाहिँ अब विगत वर्षबाटै आएको र यसको मुख्य मूल कारण चाहिँ माथिको 10 मिटरको बाटो हो। त्यसपछि चाहिँ स्थानीय रूपमा तल खनेका बाटाहरू पनि हुन्।
माथि यो बुकनीको चाहिँ बाटाले गर्दाखेरि हाम्रो यो माथिबाट आउने चाहिँ ठुलो पानीको भलले हाम्रो यो डिप क्याचमेन्टै लैदियो।
तिनै तहका सरकार मातहतका विकास निर्माणका परियोजनामा वातावरणीय प्रभाव मूल्याङ्कनको बेवास्ता गर्दाको दुष्परिणाम देखिन थालेको छ। जिल्लामा खनिने अधिकांश सडकको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरण प्रभाव मूल्याङ्कन नै गरिएको पाइँदैन।
वातावरण प्रभाव मूल्याङ्कन भए तापनि सो अनुरूप काम गर्न नसकेको हुनाले विभिन्न ठाउँमा विपदका जोखिमहरू भइरहेछ हैन। अब त्यो डिजाइन एस्टिमेट गर्ने बेलामा पनि पछिबाट त्यो वातावरण मूल्याङ्कन एउटा गर्नको लागि मात्रै गराइएको छ।
अब हामी पनि राज्यको सानो अङ्ग त हामी पनि भयौँ, तर पनि के हो भने त्यही राज्यले के के गर्न सकेन, कहाँ के कमजोरी पुग्यो, त्यसको निरन्तरता यो देखिया छ।
ठूला मेसिनको प्रयोगले भूसतह थर्किने र बर्खामा पहिरो जाने समस्या पनि उस्तै छ। वातावरणीय प्रभावलाई ख्यालै नगर्नेहरूलाई पनि नियामकहरूले देखेको नदेखे झैँ गर्ने गरेका छन्।
मरनठानाकै केसमा पनि यदि माथि बायो इन्जिनियरिङ गरेको भए त्यो बाटो खन्दै गर्दाखेरि चाहिँ त्यो माटो लगायतको त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्न सकेको भए चाहिँ तलतिर थप क्षति पुग्दैन थियो भन्ने नै लाग्छ।
सडक खन्दा रुख काट्नु परेमा एक बिरुवा बराबर 10 बिरुवा रोप्नुपर्ने प्रावधान छ, तर त्यसको पालना भएको छैन। बरु सडक निर्माण गर्दा माटो र ढुङ्गाले तल्लो तहमा रहेको वनजङ्गलमा ठूलो नोक्सानी पुर्याउने गरेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मल्लरानी गाउँपालिका, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। परम्परागत खेती प्रणालीले लागत बढेको भन्दै धेरै किसानले कृषि पेसा छाडिरहेका उदाहरण प्रशस्तै छन्। रूपन्देहीमा भने वैज्ञानिक विधिबाट व्यावसायिक हाँस पालन सुरु भएको छ। राइस डक टेक्नोलोजीबाट किसानले राम्रो आम्दानी लिन थालेपछि अन्यले पनि त्यसको सिको गर्न थालेका छन्।
खेतमा धान रोपेको हामी सबैले देखेकै कुरा हो। के तपाईँले धान खेतमा हाँस पालेको देख्नुभएको छ? आज मैले तपाईँहरूलाई धान खेतमा हाँस कसरी पालिन्छ भनेर देखाउँदैछु।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 उद्यमशील टोलका किसान दामोदर भूषालले 3 वर्षदेखि यसरी नै धान खेतमा हाँस पाल्दै आउनुभएको छ। विद्यावारिधिका क्रममा चीनमा रहँदा राइस डक टेक्नोलोजी देखेको र नेपाल फर्किएपछि सुरु गरेको उहाँले बताउनुभयो। प्रजननपछि हाँसलाई धान रोपेको 15-20 दिनदेखि काट्नुभन्दा 1 महिना अघिसम्म खेतमा चराउन दिइन्छ। हाँसहरू दैनिक 5-6 घण्टा धान खेतमा बस्छन्, जसका कारण धान उत्पादनमा 20% सम्म वृद्धि भएको छ।
धानको स्वाद पनि मिठो भएको छ, धान उत्पादन पनि बढेको छ, धानको उत्पादन लागत पनि घटेको छ सिधा रूपमा। अतिरिक्त जुन चाहिँ हाँसको कारणले हाँसको अन्डा प्राप्त भएको छ, हाँसको मासु प्राप्त भएको छ।
हाँसले किरा, फट्याङ्ग्रा, गडौला तथा विभिन्न झारपात खाई धान खेत सफा गर्छन्। तिनीहरूको मलमूत्रले जमिन उर्वर हुन्छ। त्यसैले खेतीमा रासायनिक मल र विषादीको प्रयोग गर्नु पर्दैन। यो प्रणाली धेरैका लागि अनौठो भए पनि यहाँ आसपासका किसानलाई यही प्रणालीबाट खेती गर्ने प्रेरणा मिलेको छ। ग्राहकहरू हाँस लिन फार्ममै आउने गरेका छन्।
गाउँलेहरूले पनि चाहिँ कस्तो हो त यो हाँस खेतमा, धान खेतमा हाँस पालन भन्ने कुराहरूलाई उहाँहरूले पनि अभ्यास गर्नुभयो।
बजारमा चाहिँ के हुन्छ भने मान्छेलाई यो आइडिया पनि छैन कि यो हाँस छ भनेर।
धान खेतमा हाँस पाल्दा रोग किराको आक्रमण पनि कम हुने कृषि विज्ञहरू बताउँछन्।
कृषिबाट लागत मूल्य समेत उठेन भनेर गुनासो गर्ने किसानहरूका लागि कृषिमा एकीकृत प्रणाली लागू गरे मुनाफा बढी हुने देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।
72 कुण्ड 52 कुटीले चिनिएको जनकपुर धाममा झुलनोत्सवको बेला पहिले पहिले मठ मन्दिरहरू सङ्गीतमय बनेका हुन्थे। दुई दशक अघिसम्म पनि नाचगान र आकर्षक रूपमा सजिएका मठ मन्दिरमा श्रद्धालुको मध्यरातसम्म भिड लाग्थ्यो। तर गुठी संस्थान र मान महन्तहरूको उदासीनताका कारण मिथिला नगरीको मनमोहक झुलनोत्सव अचेल केवल परम्परामा सीमित बनेको छ।
जनकपुर धाम र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम, सीता, राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा छ। तर झुल्लोत्सवकै लागि करिब 6 दशकअघि राम मन्दिरले निर्माण गरेको झुलाघर 15 दिनले झुल्लोत्सवमा पनि सुनसान देखिएको छ। जानकी मन्दिरलाई बेहुली झैँ सिंगार गरिए पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुलाघरमा हुने झुल्लोत्सव परम्परामै सीमित हुँदै गएको हो।
हामीहरूलाई जो दिन्छ हामीहरू गरिरहेछौँ। अब गुठी संस्थानले बढी रूपमा भव्य रूपमा गर्यो भने त्यसमा त अर्थ लाग्छ।
अर्थ त जो दरबन्दी कायम गरेको छ गुठी संस्थानले त्योभन्दा 5 पैसा बढी दिँदैन।
जनकपुर झुला घरले भोगेको व्यवस्था उदाहरण मात्रै हो। यहाँका प्रसिद्ध मन्दिर रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड लगायतका झुला घरहरू पनि सुनसान छन्। मठ मन्दिरमा झुलोत्सव औपचारिकतामै सीमित भएको छ। झुलोत्सवमा मठ मन्दिर श्रद्धालु भक्तजनहरूले अबेर रातिसम्म भरिभराउ हुन्थे, तर गुठी संस्थानको उदासीनता र अधिकांश मन्दिरहरू महन्तविहीन भएपछि झुलोत्सवको चहल पहलमा कमी आएको छ।
पहिला घरै बनाएर जुन गरिन्थ्यो त्यो एक्चुअल चाहिँ हाम्रो जुन समाजमा जुन हुन्छ नि, घरबाट बाहिर निस्केर हामीले झुला झुल्छौँ एउटा रुखमा डोरी झुन्ड्याएर, त्यस्तै जानकीजीको पनि एउटा बन्थ्यो। अहिले चाहिँ त्यो नभएर हल्का थोरै त्यो खल्लोपन चाहिँ महसुस हुन्छ।
गायकहरू कलाकारहरू आउँथ्यो, अरू उहाँहरू सहभागी हुनुहुन्थ्यो उहाँ झुलामा, अनि झुलाको पदहरू गाउनुहुन्थ्यो। फेरि उहाँहरूको एउटा थियो कि आफ्नो यो कुटीमा सम्पन्न भएपछि अरू कुटीमा गएर गान गर्ने, उहाँको नियमित प्रत्येक कुटीमा गएर दुई चारवटा पद गायकहरू आउँथ्यो, गाउँ गाउँका बाहिरका गायकहरू पनि आउँथ्यो। अरू उहाँहरूलाई पनि केही बिदाई पनि दिन्थ्यो, दिनुपर्ने स्थानबाट पाउनुहुन्थ्यो उहाँहरूले। अहिले त्यो अवस्था छैन।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुलोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुलोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मान्यता छ। सन्तहरूले खुल्ला चौर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
रामायणकालीनमा 99वटा रास भएको मध्ये प्रमुख रास चाहिँ यो हरित वर्षा ऋतुमा हुने जुन एउटा प्राकृतिकसँग रमाउने जुन पर्व हो, त्यही हो झुलन महोत्सव।
झुलोत्सवले जनकपुर धामको ऐतिहासिकतालाई पनि जोगाएको छ। यसको गरिमा जोगाउन सरकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।